तगारीको लाइन यसो गर्नु, यसो पातलो बस्दा पनि हुन्छ क्या तगारीको लाइन त। हो त्यसरी, हो त्यसरी, होइन?
यसरी खोजी हिँड्दाखेरि, यसरी राम्रो मान्छेले राम्रो काम खोज्दाखेरि, त्यसो गर्दाखेरि अलिक मलाई पनि कस्तो चित्त भिज्ने छ।
अह।
के को बाटो रहेछ है, गयो आयो, किन जनतालाई दुःख दिने काम किन गर्नु?
हजुर। हो हो।
विदेशमा त्यही हो नि त, बसेर नि त विशेष प्रोग्रामको समयमा अलिकति स्ट्राइक हुन्छ, नत्र भने त्यो हुँदै हुँदैन विदेशमा।
हजुर। है।
आऊ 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 आऊ, ए साथी हो, लाइन लागिहालौँ, रिसाउनु हुँदैन। ल सपना हो त्यसरी। ल आम्मा, ल राम्रो भयो। हो त्यताबाट एउटा लाइन च्याट्ट बसिहाल्नु मसलाको। मेसिन चालु राखेको राखेकै। ल उतापट्टि गएर लाइन बस्छ नानी, नानी ए मनिष, उतापट्टि लाइन बस्छ, उतापट्टि लाइन बस्नु, मसलाको लाइन उतापट्टि, यतापट्टि तगारीको खाली।
माथि गोर्खा चौतारीदेखि आएको नि।
हेलो, जय धरान, जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रमदान, जय श्रमदान।
एकचोटि नबोल्नु न, केही बुझिँदैन यार। यहाँ यतापट्टि आउनु, ए के अरे कृष्ण यता आऊ, कृष्ण यता आऊ, मसलाको लाइनमा आऊ। यो सजिलो लाइनमा चाहिँ मसलाको लाइन बस्दा हुन्थ्यो नि त, के गर्नु र, बुद्धि छैन। अलिक यसो किन्नु पाए त किनेर ल्याउँदैन। मसला बोक्ने लाइन चाहिँ यता आउनु न त, यता आउनु न, यता सजिलोबाट बोक्नु न, कस्तो हो, यता आउनु न, यस्तो लिँदै गर्दा हुन्थ्यो त। यसरी बस्नु न हौ, यसरी बस्नु न, मसला बोक्ने न हौ, दिनु न त्यहाँ। यस्तो क्या मसलाको लाइन चाहिँ अलिक सजिलोमा बस्नु, तगारीको लाइन अप्ठ्यारोमै बस्दा पनि हुन्छ क्या। खोइ त बुद्धि हाम्रो, यो बुद्धि भन्ने चिज चाहिँ कहिले नपाइने रहेछ, कहीँ नपाइने रहेछ। तपाईँ यता बस्नु नानी, हो ल। तगारीको लाइन त यसरी बस्नु, तगारीको लाइन यसो गर्नु, यसो गर्नु, अलि ओह्राउनु, तगारीको लाइन यसो गर्नु, यसो पातलो बस्दा पनि हुन्छ क्या तगारीको लाइन त। हो त्यसरी, हो त्यसरी, होइन? तर तपाईँ जस्तो मान्छे चाहिँ यता बस्नुपर्छ, होइन है? हो त्यसो हो। ल ल सुरु गरौँ न, सुरु गरौँ। के भयो? ए एकछिन पर लगेर राख्दै गर्नु, राख्दै थाक राख्दै गर्नु, तलसम्म लानु न, तलसम्म लानु न, नजिकमा आफ्नो आफ्नो टिपेर लानु न। फेरि एउटा एउटा।
होइन हौ, पास गर्नु न हौ लाइनमा, तल छेउसम्म पुर्याउनु भनेको क्या। हाम्रो अलिकति कमन सेन्सको खाँचो छ। हो त्यसरी तगारीको लाइन चाहिँ यसो गर्नु, यसो यसो गर्नु होइन, एकअर्काको हात छोयो भने भइहाल्यो, रित्तो त हो त्यो। दिमाग लगाउनुपर्छ, दिमाग लगाइएन भने त त्यसरी दुःख पाइन्छ। दिमागले चल्ने हो, दिमागले।
कहिले काहीँ त्यस्तै हो।
आफ्नो अगाडिको टिप्नु भने कि, अनि त्यो बहिनीले त टिपिकन लग्यो क्या उता।
धेरै धेरै मान्छे मात्रै हल्ला हुन्छ फेरि सुनिँदैन।
चिटिकै पारेर, चिटिकै पारेर, चिटिकै पारेर भन्नु त, चिटिकै पारेर भन्नु, चिटिकै पारेर, बडापुर, चिटिकै पारेर, बडा।
ल दर्शक महानुभावहरू, अहिलेसम्म पनि यहाँनिर अब माथिको काम सकेर फेरि पनि यहाँनिर पिसिसी ढलाइ यहाँनिर भइरहेको छ। दर्शक महानुभावहरू, पानी नपर्ने अलिकति मौसमले साथ दिने भएको कारणले गर्दाखेरि पिसिसी ढलाइ सुरु भइसकेको छ। आयो है आयो, ल हाम्रो भाइ बिस्तारै बिस्तारै, जिउ दुख्छ भरे,
तल्लो दुख्दैन केटाहरूको जिउ दुख्छ भर्खर।
दुख्दैन है दाजु?
यो उमेरमा त उनीहरूको उमेरमा त हामी कति कुद्थ्यौँ कति कुद्थ्यौँ, हिँड्ने भने एउटै हुँदैन, दुख्दैन। कहिले उमेर दुख्दैन, बुढेसकाल आएपछि दुख्दैन क्या हड्डी भनेको। आम्मा, हामीले हिँड्ने भनेको हुँदैन, खालि कुद्ने हो। त्यस्तो हुन्छ क्या अहिले बाहिरको उमेर त्यस्तो छ। त्यसो भने हेलचाल गर्नु भएन, कुरा सुन्यौ, लिलामा जिउ दुख्छ नि साथीको
पिसिसी ढलाइ सुरु भइसक्यो होइन अब?
एकदम एकदम।
ल
अघि पानी रहेर डिस्टर्ब गऱ्यो, अब अलिकति पानी रहेर जस्तो छ, अब हुन्छ, गुटुङ हुन्छ हाम्रो चिरिप्पै।
अब हुन्छ गुटुङ।
अहिले रोपीले पठाउनुमा दसवटा सिक्यो होइन, त्यतिकै फेरि दसवटा त्यो पनि सिक्यो।
बहिनीलाई नाच्नु मन लागिसक्यो होला होइन, गीत बज्ने साथ।
होइन।
ल
हजुर
सुम्निमा बहिनी एकदम नाच्नुमा चाहिँ ट्यालेन्ट हुनुहुन्छ र प्रत्येक सोमबार शनिबार होइन के अरे श्रमदानको बेला चाहिँ आइरहनुहुन्छ होइन?
हजुर
तपाईँ स्टुडेन्ट हुनुहुन्छ होला सायद होइन?
हजुर
कलेज पढ्दै हुनुहुन्छ?
हजुर।
कसरी टाइम निकाल्नुहुन्छ त
कलेज नलागेको बेला अब भनौँ, कलेज छुट्टी भएको बेला चाहिँ श्रमदानमा।
है?
हजुर
तपाईँले यो डान्स आफै कोही पहिला सिक्नु भएको हो कि तपाईँलाई आफूले आफूले यसरी डान्स गर्न आउँछ?
हजुर, त्यतिकै सानैदेखि नाचिराख्ने भएर।
ए हजुर, जुन गीत पनि नाच्नु आउँछ होइन?
हजुर, आएको जस्तो आउँछ अब त्यस्तै।
तर राम्रो नाच्नुहुन्छ हाम्रो बहिनीले होइन? सुम्निमा राई हुनुहुन्छ। धरान कतिबाट हुनुहुन्छ?
धरान 5बाट।
धरान 5बाट। बहिनी धन्यवाद। यसै गरेर हाम्रो नानाहरू खाली आरी यहाँनिर चाहिँ अलिकति भनौँ न के अरे नसक्ने चाहिँ खाली खाली आरी उता
खाली आरी हो, पालो गरेको होइन, सक्ने नसक्ने म त एकछिन थाकेर चाहिँ यता पालो।
पालो पिलो होइन, गलिन्छ नि त त्यो पल्लोपट्टि बस्यो भने त।
हजुर, आइदेखि मैले त गरौँ बोकेको बोकेको गरेर होला होइन, अहिले चाहिँ खालीमा बसेको।
ए हजुर ठिक छ नि है। हाम्रो नानाहरू यसरी यहाँनिर अघि हामीले भेट खाना खाने ठाउँमा भेटेको थियौँ हाम्रो बहिनीहरूलाई। हेर यहाँ हुनुहुन्छ। हेलो हेलो नाच्नु मन लाग्यो बुवा हजुरलाई? ल ल
यता लाइन छोडेर जानु मिल्दैन क्या हो?
ल हेर्नु त, ओहो ल ल यता फर्किनु, यता फर्किनु।
छुट्याइदिउँ न त।
हेर्नु न पानी यहाँनिर,
एउटा दिनु न दाजुलाई। होइन हौ, यो
पानी सँगसँगै हो क्या अरे हाम्रो।
पानी खाने हुने? पानी त खाने त हुने, तर कसरी हुने? कसरी पो हुने भने हो, त्यसरी हुने होला हौ।
पानी लिनुहोस् है।
यहाँ राखिदिनु ल, हामी लिन्छौँ।
पानी आयो।
आज किन ननाच्नु भएको? अलिक सन्चो छैन कि।
गिफ्ट पनि पठाइदिनु भन्नु त।
ए गिफ्ट पठाइदिनु अरे हाम्रो अनलाइन सुनसरी अनलाइन।
नमस्ते सेवा।
नमस्ते सेवा अरे सुनसरी अनलाइन। ल है सुनसरी अनलाइन हेरिदिनु होला अहिले अरे। अब आज चाहिँ भोलि भरे निकाल्छु।
ल युवा भाइहरू, ल है ल ल है।
हाम्रो देव भाइ सर यसरी नाति काम गर्नु भएको छ। भन्न चाहन्छु, हाम्रो सुनसरी अनलाइन मिडिया यता हुनुहुन्छ भनेदेखि यतातिर हाम्रो दाजु टिकटकमा एकदमै रमाइरहनु भएको छ।
म त लुगा चेन्ज गरेर आएको है, लुगा चेन्ज गरेर आएको क्या, पातेर त्यो उयो लागेर पुरै बनाउँदा बनाउँदा भएर घरमा गएर लुगा चेन्ज गरेर आएको। अनि अहिले ड्राइभर।
सबैको हात
अस्ति नै लडेको यहाँ त घाउै भएको छ।
चलिरहेको, सबैको हात चलिरहेको छ। अब लाउँदै अलिक अप्ठ्यारो जस्तो क्या।
हजुरको शुभ नाम?
म दिपहाङ राई, खोटाङ।
दिपाङ राई।
हजुर,
खोटाङ। खोटाङ कहाँ हजुरको?
मेरो खोटाङ दिक्तेल।
दिक्तेल। ए, म पनि खोटाङकै परेकै, त्यही भनेर नि सोधिहालेँ।
हजुर हजुर हजुर।
हजुर, धरानमा चाहिँ विशेष आज?
आज होइन, म धरानमा नै म पहिल्यैदेखि बस्थेँ।
हजुर।
म पहिला 17 नम्बर बस्थेँ।
ए ए ए
17 नम्बरमा बस्दाखेरि त्यो आइयो ए ल केही छैन केही छैन केही छैन, के हुँदैन, यसले मिलाएर बस्नु पर्थ्यो है। अनि त्यो 17 नम्बरमा बस्दाखेरि बिपी हस्पिटलहरू पनि बनाइयो।
ए हजुर।
बिपीमा पनि मैले काम गरेँ, त्यो बिल्डिङ कन्स्ट्रक्सन गरेको मैले, अमृत आशिष युपी भन्ने मैले गरेको हो।
ए, तपाईँ बिल्डिङ कन्स्ट्रक्सनमा? ए ए, अमृत कन्स्ट्रक्सनसँग तपाईँहरूको टाइप थियो?
पहिला मैले चाहिँ काम गरेँ त्यसरी, उनीहरूको ठेक्कामा आफूले ठेक्का लिएर काम गरियो।
ए ए त्यहाँ। ए ए हजुर हजुर
अनि त्यसो गरेर म पहिल्यैदेखिको धरानकै जस्तो हो, तर अहिले म बाहिर बसेको हुनाले गर्दाखेरि धेरै धेरै चाहिँ धरानलाई बिर्सिसके जस्तो भएको थियो क्या।
हजुर,
जब मेयर साहब आउनुभयो, मेयर साहब आउनुभएपछि चाहिँ धरानको धेरै माया लाग्यो क्या।
बिर्सिनु भएको थियो। अँ अँ
झन् झन् अब मेयर साहबको कामहरूले, मेयर साहबको हरेक कुराको एक्टिभिटिजले गर्दाखेरि अनि चाहिँ म फेरि यहीँ जोइन हुनुलाई आएको धरानमा।
हजुर हजुर। ए ए हजुर, बाहिर भन्नाले कुन ठाउँ हुनुहुन्थ्यो सर?
म बाहिर पोर्चुगल थिएँ।
पोर्चुगल हुनुहुन्थ्यो। कति रहनुभयो पोर्चुगलमा?
पोर्चुगल म 12 वर्ष, 12-13 वर्ष,
12 वर्ष। त्यतिखेरसम्म धरानमा तपाईँको कुनै आउजाउ थिएन?
म त 20 वर्ष भन्दा अगाडिको कुरो हो नि यहाँ, त्यहाँ त्यसपछि छैन नि म धरानमा
ए ए तपाईँ 20 वर्ष भयो यहाँ धरानमा आउनु भएको?
भइसक्यो। जति त्यो के अरे हस्पिटल बनेको भयो त्यति नै भयो क्या, त्यहाँदेखि म छुइनँ के धरानमा।
बन्यो। ए हजुर। ए के कारणले हजुर, के कारणले चाहिँ अब विदेशिनु भयो त?
त्योभन्दा अगाडि चाहिँ म धरानमै थिएँ।
के?
कारण त अब त्यही त हो नि, गरिब के अरे हाम्रो गरिबी यही हो होइन, अनि हाम्रो देशको स्थिति यही हो।
अह अह
अब हामी पहाडको मान्छे हौँ होइन, पहाडमा अब त्यस्तो खासै केही पनि हुँदैन भन्नाले अब आफ्नो नर्मल खेती त हुन्छ, अब त्यसैले मात्रै पुरै धान्छ भन्ने छैन।
हजुर। अँ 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 हुन्छ, पुग्दैन। हजुर।
अनि त्यसको अब त्यसको सिलसिलामा हामीलाई त अब पैसै चाहिने हो जहाँ पनि।
ए हजुर।
अब यहाँ कुनै रोजगारी छैन, अब रोजगार खोज्दै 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 मैले 16-17वटा देशहरू घुम्दै घुम्दै उहाँ पुगेको नि, त्यसरी गएको म।
ए त्यसरी पुग्नु भएको पोर्चुगल चाहिँ? ए
फर्स्टमा इराक थिएँ, इराकको कुर्दिस्तान भन्ने ठाउँमा थिएँ, त्यहाँबाट चाहिँ 16वटा देश पार गरेर उहाँ पुगेको म।
अँ हजुर हजुर।
बाई फुट, प्लेनमा होइन, बाई फुट हिँडे हो होइन।
ए त्यसरी हिँड्नु भएको?
अनि हिँड्दै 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 गर्दाखेरि 16वटा देश चाहिँ त्यही भएर हिँडेर गइयो क्या।
अँ अँ 16 देश हिँडेरै पुग्नु भएको?
16वटा देश, हजुर, 16वटा देशको चाहिँ माटोहरू टेकियो
हजुर। अँ हजुर। हो, तर पनि तपाईँलाई नेपालको माटोले छुएर फेरि होइन?
होइन। अनि मेरो नेपाल त नि आफ्नै हो त नि, ऊ त परदेश भयो त, हामी त गएको त परदेश भयो त।
हजुर हजुर। अँ हजुर।
अब परदेशमा गएर चाहिँ हामी यसो दुई चार पैसाको लागि नै बसेको हो होइन।
हो,
त्यो उहीँ घर बनाउँछु, उहीँ के अरे गर्छु भनेर गएको त होइन हामी।
स्थायी रूपमा बस्छु भन्ने छैन होइन?
त्यो कहाँ हो र, छैन, अहिलेसम्म पनि छैन। सबैले उ गरिसकिसक्यो।
हजुर।
अब मसँग जानेहरूले अब सबै आफ्नो आफ्नो कहाँ कहाँ त्यहाँबाट पनि ट्रान्सफर भएर गइसक्यो। म चाहिँ जाँदिनँ भनेर त्यहाँबाट केही पनि ल्याएको छैन कि अहिलेसम्म, केही नै ल्याएको छैन।
ए अँ छाता निकाल। ए
यहाँ छ छाता।
छाता छ। तपाईँ 20 वर्षपछि अब नेपाल फर्किनु भएको छ केही समयलाई?
20 वर्षपछि नेपाल होइन, 20 वर्षमा धरान।
धरान चाहिँ, सरी, 20 वर्षमा धरान।
मेरो गाउँ पुग्दा चाहिँ म 20 वर्षमै गाउँ पुगेँ।
ए हजुर हजुर, 20 वर्षमा चाहिँ धरान आउनुभयो, पहिलाको ठाउँ होइन, पहिला काम गरेको ठाउँ हजुरको होइन। के कारणले तपाईँलाई यहाँ आउनलाई चाहिँ लालायित गर्यो दाइ?
त्यही भनिहालेँ नि अघि नै।
हजुर।
पहिलाको उहाँहरूले यहाँ खासै केही गरेको देखिएन। पहिलाको भनौँ न जनप्रतिनिधिहरू पदाधिकारीहरूले खासै केही गरेको देखिएन।
जनप्रतिनिधिहरूले? हजुर हजुर।
र अहिलेको जो हाम्रो हर्क साम्पाङ हुनुहुन्छ उहाँलाई मैले यो उसमा आउनुभन्दा पनि अगाडिदेखि नै मैले फलो गरिरहेको थिएँ, जो कि हजुर मेरो हुनुभन्दा अगाडिदेखि एक्लै आन्दोलनमा कुदेको, ती अब अफिसबाट ठेलेर निकालेको होइन, कहाँ कहाँ पिटाइ खाएको, कहाँ कहाँ के के गरेको, यस्तो यस्तो कुराहरू खुब हेरिरहन्थेँ, चित्त दुख्थ्यो क्या।
ए मेयर हुनुभन्दा अगाडि? ए अँ हजुर। अँ हजुर हजुर।
अब यसरी खोजी हिँड्दाखेरि, यसरी राम्रो मान्छेले राम्रो काम खोज्दाखेरि, त्यसो गर्दाखेरि अलिक मलाई पनि कस्तो भयो चित्त भिज्ने क्या।
अह
अनि उहाँको काम हेर्दाखेरि ल हेर्नु त, हामी यहाँ सर्वहारा यो हो नि त, सर्वहारा भनेको हामी सँगसँगै आनन्द जो हामी के अरे जनता सँगसँगै मान्छेको त दुनियाँ के अरे कतिवटा उ छ अरे नगरपालिका, कतिवटा पालिका छ,
हस् अँ
753।
त्यत्रो पालिका भने एउटै नगरपालिकाको मान्छेले यसरी सर्वसाधारणसँग सँगै जोडिएर हिँडेछ, काम गरेर हिँडेछ छैन नि।
अँ
यहाँ त ल हेर्नुहोस्, खाना खायो सँगै, बस्यो सँगै, गायो सँगै, नाच्यो गयो, काम गर्यो सँगै, यस्तो यतिको लिडर हुनु पऱ्यो क्या मान्छेमा, यो देशमा यतिको लिडर भएको हुनाले।
अँ हजुर।
अनि म यो 3 वर्षदेखि झन् झन् हुटुटी हुँदै आइरहेको थियो, श्रमदान गरिरहेछ, श्रमदान अब यस्तो त एकदम राम्रो।
अँ
पहिला पहिला हामी गाउँमा पनि गर्थ्यौँ यस्तो खालको श्रमदान चाहिँ, तर हाम्रो त्यो श्रमदानले त्यस्तो निरन्तरता लिँदैन थियो। तर यहाँ निरन्तरता भइरहेको पनि छ, यो अगाडिसम्म पनि बढ्छ भन्ने मलाई आश लागेर अनि म फेरि यहीँ फर्केर आएको।
हजुर हजुर हजुर। भनेपछि यो श्रमदान दाजु दिनेश दाईले साइडबाट डिस्टर्ब गर्दै हुनुहुन्छ होइन।
त्यो ठिकै छ, ठिकै छ,
अनि दाई जस्तै मेयर हर्क साम्पाङको अभियानले तपाईँ प्रभावित भएर आउनुभयो, अनि यहाँ चाहिँ माटोमा भिज्नुभयो, काम गर्नुभयो।
एकदमै एकदमै। किन भनेदेखि यतिको
आज कति कति बेलचा हान्नुभयो?
होइन, अब देख्नु भएको छ कि छैन, अब त्यो त हेर्नु न।
अघि देख्दै थिएँ तपाईँलाई पछाको पछाको थिएँ कि तपाईँ फरक मान्छे देखेँ मैले होइन, काम गर्दै गरेकोमा होइन।
हजुर।
अनि मलाई
अब यस्तो भन्छ नि, कागको बिचमा बकुल्ला जस्तै देखिन्छ त नयाँ मान्छेलाई त, होइन?
हजुर हो नयाँ मान्छे त्यसरी देखियो क्या। हजुर
त्यस्तै हो। त्यसरी अब सबै सधैँको एउटै अनुहारहरूमा नयाँ अनुहार थपिँदाखेरि त्यही माथि लुक्सले मलाई आज उपेन्द्र सुब्बा भनेर यहाँ मैले एकजनालाई बोलाउँदै थिएँ, कता जानुभयो क्या, अनि म उपेन्द्र सुब्बा होइन होइन, यहाँ आएर चाहिँ नि मैले के अरे खुर्सानीको बारेमा भन्नु हुँदै थियो कि, मलाई त यादै भएन मलाई उपेन्द्र सुब्बा मान्नुभयो भनेर, नभए म पनि केही भन्ने थिएँ कि उहाँलाई।
ए ओ अटोग्राफ मागेँ क्या दाजु? ए हजुर ए
अनि अहिले बोलाएको कता जानुभयो?
ए उपेन्द्र सुब्बा त होइन नि होइन?
होइन होइन होइन, ए उहाँ माथि हुनुहुँदो रहेछ उहाँ।
ए हजुर। अनि दाइ धरानमा 20 वर्ष पछि तपाईँले यहाँ पाइला टेकिसकेपछि के परिवर्तन पाउनुभयो होइन? मेरो अभियान, मेयर हर्क साम्पाङको अभियान त तपाईँले देखिरहनु भएको छ, तर 20 वर्ष अगाडि र 20 वर्ष पछि धरान तपाईँले कसरी देख्नु भएको छ, देख्नुभयो?
परिवर्तन मैले यहाँ के देखेँ भनेदेखि त्यस्तो उसको लागि सफा छ, पहिला त्यस्तो थिएन।
हजुर
अब भानुचोकतिर एकदमै यस्तो आउँथ्यो कि दुर्गन्ध आउने, भानुचोकदेखि भोटेपुलसम्म त्यत्तिकै दुर्गन्ध आउँथ्यो।
दुर्गन्धित थियो। हो हो हो
अनि त्यसबाट हल्का आउँथ्यो, त्यस पछाडि उनीहरूको फेरि त्यस्तै दुर्गन्ध थियो। त्यो एक नम्बरमा यो देखेँ सफा, एकदम क्लियर।
हजुर
मैले भिडियो पनि बनाउँदै आएँ। म त्यस्तो ऊ त होइन, कन्टेन्ट क्रिएटर त होइन, तर पनि आफ्नो लागि भिडियोहरू बनाउँदै हिँड्दाखेरि एकदम राम्रो त्योहरू देखेँ।
हजुर हो
र यहाँको सबैभन्दा अझै उत्तम भनेको चाहिँ, राम्रो भनेको चाहिँ मेयर साहबको
लगन।
लगनशील होइन, अनि पारदर्शिता एकदमै राम्रो।
हजुर
मैले त्यही भएर मनले खाएको।
हजुर
अनि कहिले जाउँ कहिले जाउँ, म यहाँ कहिले पुगौँ भइरहेको थियो। म 3 वर्ष अगाडि नै आउने थिएँ, अब फेरि त्यही हो, परदेशमा केही त मिलाउनै पर्यो होइन, हिँड्नु डुल्नको लागि आफ्नो खुसीले हिँड्नु पाइँदैन काहीँ पनि।
हजुर सबै मिलाउनु पर्यो सबै कुरा। हो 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 हो।
अनि त्यो हिसाबले अब मिलाउँदा मिलाउँदै अहिले यो बेला चाहिँ म आइपुगेँ है त।
अनि हजुरले त्यो कोकाको अभियानहरू पनि हेर्नुभयो, भयङ्कर
एकदम बिल्कुल। म पनि त्यो कोकाकोमा त्यो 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 वारी टुचन हानेको बेला हो भने म पनि हान्थेँ कि टुचन, म पनि हान्ने मान्छे हो कि त्यस्तो काम।
है? ए हजुर
त्यस्तो त हामी त विदेशमा कस्तो कस्तो काम गर्छौँ होइन, त्यो यहाँको लागि त ऊ हो, तर नेपालको लागि ठुलो कुरो हो। हामी त्यस्तो त्यस्तो कामहरू गर्ने मान्छे हौँ हामी, कि गरेर बसेको मान्छे हौँ, हरेक कामहरू गरिन्छ।
हो हजुर
त्यो टुचनको बेलामा म पनि पुगेको भएदेखि त्यो टुचन त म पनि हान्थेँ। त्यो तारमा गएर त्यो उयोहरू बेल्टहरू हान्नु, क्लिपहरू हान्नु मैले पनि सक्थेँ नि जस्तो लाग्थ्यो।
हजुर
हेरेँ मैले धेरै हेरेँ, बिचरा रातभरि मेयर साहबले त्यो आगो मारेको पनि लाइभ हेरेको छु।
हो
हरेक एक्टिभिटिज म पल पल सेकेन्ड सेकेन्डको म हेर्छु, उहाँको हेरिरहेँ,
पुरै निहालिराख्नु भएको छ उहाँलाई, उहाँको कामहरू सबै निहाल्दै हुनुहुन्छ।
यहाँनिर म मात्रै होइन, प्रायः हाम्रो तिर रहने मान्छे प्रायः सबैले नै हाम्रो हर्क साम्पाङ मेयरज्यूको चाहिँ एकदमै फलो गरिरहनुहुन्छ उहाँको।
त्यो चाहिँ दाइ जस्तै यहाँ नेपालमा हुने भन्दा विदेशमा हुनेहरूले बढी उहाँलाई फलो गर्नुहुन्छ, उहाँको हरेक कदमहरू याद गरिराख्नुहुन्छ।
हजुर हजुर,
त्यो के कारणले गर्दाखेरि चाहिँ त्यसरी विदेशमा हुनेहरूले चाहिँ यता नेपालमा पनि धरानलाई चाहिँ बढी वाच गरिरहेछ?
यस्तो हो त्यो होइन। के कारणले भन्दाखेरि पनि विदेशतिरको उसमा के अरे प्रतिनिधि, जनप्रतिनिधि र के अरे जनताहरू यही पाराको हुन्छ कि सँगैसँगै हुन्छन्।
ए विदेशका मेयरहरू पनि उहाँका।
अब त्यो ए मेयर उपमेयर जो पनि मन्त्रीसम्म पनि गाडीतिरै हिँडिदिन्छन् होइन, उनीहरूको त्यो ए हिँड्छन्।
हजुर हजुर साधारण जीवन हुन्छ। हो
अनि त्यो हिसाबले अब यहाँको मेयर साहबको त्यस्तै राम्रो काम छ, त्यस्तै राम्रो पारदर्शिता छ। हामी विदेश गएर पनि यसरी काम गरेर बस्नु परेछ। अब हाम्रै देशमा यसरी काम गर्दाखेरि कति राम्रो हुने रहेछ, कति राम्रो भइरहेको छ भनेर देख्छौँ हामी।
हो
त्यही भएर पनि हाम्रो नेपालीहरूले प्रायः जस्तो चाहिँ विदेशीहरूले चाहिँ यहाँ आँखा लाउने कारण चाहिँ त्यसरी हो, मैले चाहिँ देखेको छु होइन।
अब जस्तै हो त्यो चाहिँ एउटा त्यहीँको जनप्रतिनिधिले गरेको काम जस्तै यहाँको मेयरले गर्छ भनेर तपाईँले त्यो हेर्नुहुन्छ।
हजुर
र अर्को कुरा चाहिँ जस्तै कति आलोचना पनि गर्ने गरेको छ यहाँ बस्नेहरूले, विदेश बसेर चाहिँ यहाँको चाहिँ चिन्ता गरो, त्यस्तो मान्छे त उहाँ छोडेर आउनु नि त, यहीँ गर्नु नि त भन्ने गुनासोहरू गर्छन् दाइ, के हो त्यो?
हजुर, आलोचना हजुर, त्यो राजनीतिक सम्बन्धीको चाहिँ मलाई त्यति विषय त्यति हुँदैन, तर पनि हामी साधारण मान्छे भए तापनि हामीलाई के लाग्छ भनेदेखि अब भन्छ नि, राम्रो फललाई किरा लाग्छ, राम्रो बोटलाई जसले पनि आँखा लाउँछ होइन भनिन्छ, त्यही होला भन्छु म चाहिँ होइन।
हो हजुर
मलाई यो राजनीति सम्बन्धी खासै आउँदैन, तर यतिको मेरो अब कहीँ पनि पाउँदैन, यतिको जनप्रतिनिधि कहीँ पनि पाउँदैन, कोही पनि पाउँदैन।
है
जति नै मै हुँ भन्ने मान्छेहरू पनि अहिलेसम्म देखाइ परेको छैन। ठाउँ ठाउँका मेयरहरू मै हुँ भनेका छन्, उहाँका मेयरहरू कति मेयरहरूले अहिलेसम्म त्यो के अरे बाटो हिँड्दाखेरि छुट्टै तरिकाले बाटो स्टक गरेर हिँडेको पनि देखेका छन् होइन।
हो हो हो
खै त हाम्रो हर्क साम्पाङ सर ए बाइकमा गुइँ कुद्नु भएको छ, के को बाटो स्टक है, गयो आयो, किन जनतालाई दुःख दिने काम किन गर्नु?
सबै बाइकमा हुनुहुन्छ होइन? हो हो हजुर है
विदेशमा त्यही हो नि त, बसेर नि त विशेष प्रोग्रामको समयमा अलिकति स्ट्राइक हुन्छ, नत्र भने त्यो हुँदै हुँदैन विदेशमा।
है को गयो थाहा हुँदैन।
कतिखेर मन्त्री गयो, कतिखेर को गयो थाहै पाउँदैन।
यहाँ त राष्ट्रपति हिँड्दा प्रधानमन्त्री हिँड्दा सबै होइन रोकिदिन्छ।
यहाँ त सबै राजा, सबै राजा भएको जति सबै राजा यहाँ।
हजुर अँ हजुर अँ
तर वडा अध्यक्ष पनि राजा रहेछ अहिले त, मलाई थाहा थिएन, वडा अध्यक्ष पनि राजा हुँदो रहेछ नि त यहाँ त। आमै बिजोग बिजोग हे अनि मैले नगरेको तिमीहरू केही पनि हुँदैन भन्दो रहेछ, राजा भइहाल्दो रहेछ क्या।
आफ्नो वडाको राजा होइन? हजुर
त्यस्तो त यति नराम्रो यो हाम्रो यो उसमा सिस्टम नराम्रो भइदियो क्या। नेपालमा चाहिँ सिस्टम अति नै अति नै नराम्रो भएर ओ मैले जे गर्छु, मैले बोलेपछि सबै मेरै मात्रै हुनुपर्छ, मैले बोलेको मात्रै ठुलो कुरो हो, अरूले तिमीहरूले बोल्नु पाउँदैन भन्ने खालको के।
हो हो
अनि अरूले बोल्यो भने चाहिँ त्यही कुरोलाई नराम्रो भइदियो, फेरि उनले बोल्यो भने फेरि त्यही कुरा चाहिँ राम्रो क्या। जो प्रतिनिधि छ अथवा जो अलिकति ठुलो मान्छे छ, माथिल्लो ओहदाका छन्, उनले बोलेको कुरो चाहिँ सही हुन्छ त्यही कुरालाई।
हजुर
फेरि त्यही कुरो त अलिकति जुन कुरो हामी जस्तो तल्लो स्तरको मान्छे हामी पब्लिकले बोल्यो भने हामीले बोलेको नराम्रो भइदिन्छ। यो चाहिँ यति नराम्रो, यो सिस्टमै नराम्रो भयो
हो हो देश सिस्टममा चल्नुपर्ने, तर यहाँ व्यक्तिको बोलीले वचनले मात्रै चल्ने भए होइन त?
व्यक्ति विशेषमा भयो है, व्यक्ति विशेषमा एकदमै यो चाहिँ नराम्रो छ।
हो। अनि दाइ अब यो धरान हो हजुर
ठिकै छ, अब यहाँ चाहिँ एकदमै राम्रो छ, जति जे जति गर्नुभएको छ हाम्रो हर्क सरले, उहाँलाई त सबैले नमन गर्छ, सबैले।
है
यो यतिको करिब करिब त्यो 700 कति जिल्ला भन्नु हो, 753मा 753 त नभनौँ,
53 53 हजुर
हात आधी मात्रै हुँदै गयो भने पनि कति राम्रो हुन्थ्यो क्या, एकदम राम्रो हुन्थ्यो।
देश छिटो विकास हुन्थ्यो भन्ने कुरा हो। हजुरहरू त विदेशमा बस्नु भएको छ, सिस्टममा बस्नु भएको छ, यहाँ लथालिङ्ग देख्दा त मन रुन्छ होला।
ए मन रुने कहाँ, मनै पर्दैन मान्छे, 2 दिन अडिँदैन नेपाल आएर, त्यही भएर मान्छे नेपाल नअडिनु कारण त्यो हो कि।
हजुर हो
अब हाम्रो त हुन त अब वातावरण राम्रो छ, यस्तो कति राम्रो छ वेदरहरू पनि हेर्नु त होइन।
हो हो
अब विदेशमा त तपाईँको गर्मीको समयमा पोलेर मार्छ, अनि जाडोको समयमा पानीले फेरि थिचेर मार्छ उहाँ चाहिँ है।
हो हजुर पोर्चुगल
अनि त्यो पानीले एकदम जाडोको समय झन् जाडो बनाइदिन्छ। अब त्यस्तो छ न वेदर मिल्छ ऊ छ, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट वेदरहरू छ।
हजुर हो
र पनि अब आफूले सहेर बस्नुपर्छ, गर्नुपर्छ, के गर्नु, देशमा अलिकति यस्तै छ परिस्थिति,
हजुर हो परिस्थिति छ। अब यो परिस्थिति सुधार्नका लागि यस्ता चाहिँ जनप्रतिनिधि थपिनुपर्छ, हुनुपर्छ भन्छ होइन?
थपिनुपर्छ र सबै बन्नुपर्छ र जनताले पनि बुझ्नुपर्छ।
हजुर
हामीलाई त्यो दलाए मान्छे चाहिन्छ भन्ने हो कि होइन, हामीलाई यस्तै सर्वहारा मान्छे चाहिन्छ भनेर जाने हो, त्यो चाहिँ जनताले नै चुज गर्नुपर्ने हुन्छ।
जस्तै अब 84को चुनाव पनि नजिकिँदैछ अब होइन, एक डेढ वर्ष मात्रै छ।
हजुर हजुर, अवश्य
अब के छ अब उहाँ जस्तो व्यक्तिहरू चाहिँ तपाईँहरूले बाहिर बसेर हेरिराख्नु भएको होला, यो मान्छेहरू यो ठाउँमा सुइटेबल हुन्छ र मेयर हर्क साम्पाङले फेरि चाहिँ आउनुभयो भने के छ उहाँको अवस्था, जित्ने जिताउने, तपाईँ जिताउनको लागि के गर्नुहुन्छ,
उहाँले जित्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो धरानको होइन, हाम्रो भूमिका हामीबाट भइहाल्छ, जे गर्छौँ हामीले जति गर्ने हामीले गर्छौँ, तर उहाँले जित्नुहुन्छ यहाँ, किनभने धरानका जनताहरू अब लाटो छैन जस्तो लाग्छ मलाई।
तपाईँको भूमिका, तपाईँहरूको भूमिका के रहन्छ? हजुर हजुर
यो अब जल अहिले सम्धानमा यस्तो झरी बादल पनि देखिएको छ, उति नै देखिएको छ।
हो हो
अब 3 वर्षदेखि हेर्दै आएको हौँ हामीले, त्यो अहिले मात्रै आज मात्रै यस्तो देखिएको होइन, 3 वर्षदेखिको हेर्दै हेर्दै आएका छौँ, अहिलेसम्म घटेको छैन, झन् बढेर आउँदैछन्, झन् बढेर जानुहुँदैछ।
हो हो
र उहाँको 84 त त्यतिकै छ, हातैमा छ, हामीले हातमा दिने हो नि।
हजुर
हामी छौँ, तपाईँ हामी छौँ, तपाईँ हुनुहुन्छ, तपाईँ मिडिया पर्सनले पनि राम्रोसँगले अगाडि बढिदिनु भने भोलि अहिले एउटा उ गरेर ल अर्कोसँगले त फेरि त्यहाँनिर यसरी खानु थाल्यो भन्नु भयो भने त नराम्रो भएन।
हजुर हजुर
खाएर त काम गर्ने हो नि होइन।
हो
तर कस्तो तरिकाले खाइँदैछ, कसरी काम गरिँदैछ भन्ने कुरो यहाँ मलाई अघि दुई चारजना सोध्नु पनि भयो, यहाँ चाहिँ यस्तो यस्तो हल्ला छ, के तपाईँ रोजगारीमा आउनुभएको भनेर पनि सोध्नुभयो होइन। होइन नि, श्रमदान गर्न आएको, मैले त पैसा दिएर आएको हो।
हो।
अनि यदि हामीले पैसा दिएर पनि हामी यो गर्न सक्छौँ भनेदेखि त हाम्रो इच्छा हो नि त।
तपाईँले सहयोग गरेर, तपाईँले सहयोग गर्नुभएको छ।
अनि मैले सहयोग गरेर चाहिँ आएको हो नि म होइन, आफूले सहयोग गरेँ अनि फेरि आफू पनि काममा खटिनु पऱ्यो नि।
हो हो
त्यो पैसा मात्रै ठुलो कुरो भएन, आफू भिन्दा पनि ठुलो कुरो भयो नि त त्यहाँ, राम्रो भयो नि।
हो। तपाईँले सहयोग भने आर्थिक सहयोग गर्नुभएको थियो?
हजुर, मैले धेरै त सक्दिनँ, गरिनँ, आफ्नो क्षमता अनुसार गरेँ, थोरै गरेँ।
अनि क्षमताले। ए ए ठिक छ।
अनि एहे ल यो पनि आइपुग्यो।
भनेपछि मेयर हर्क साम्पाङको अभियानलाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ होइन?
एकदमै एकदमै नजिक तपाईँको भने नि पल पल सेकेन्ड सेकेन्डको अपडेट हेरिरहेको हुन्छु क्या, अपडेट पुरै हेरिरहेको हुन्छु
अन्तिम तपाईँ अब यहाँ आएपछि तपाईँको 3 वर्षको चाहना पुरा भयो आज।
एकदम मजाले। अब फेरि पनि फर्केर फेरि पनि आउँछु।
हजुर हजुर
यो त फर्स्ट दिन भयो, मेरो सानो काम छ फेरि माथि जाने, त्यो कामको लागि जाँदैछु।
हजुर
अनि फर्केर आएर फेरि पनि आउँछु, फेरि पनि आउँछु।
फेरि आउनुहुन्छ, जोडिनु।
अब त कहाँ त्यो एक दिन आएर पुग्यो भन्ने होइन नि, फेरि पनि आउँछु नि।
तपाईँ यहाँ बसिन्जेलसम्म आउनुहुन्छ।
यहाँ बसिन्जेल त म सायद म अब हप्तै पछि नै आउँछु, सक्यो भने दुई नै पछि आउँछु।
हो हो हो
अब तर मेरो आफ्नो पर्सनल कामहरूले गर्दाखेरि पनि अड्किनु सक्छु होइन, तर म आइरहेको हुन्छु।
हजुर
अब चाहिँ अब ठाउँहरू चाहिँ चेन्ज हुँदो रहेछ, त्यो चेन्ज कता हुन्छ उहाँले लाइभमा भन्नु हुँदो रहेछ।
हुन्छ। अरू केही? हजुर हजुर
अनि त्यो लाइभमा भन्नुभएकोले गर्दाखेरि अनि त्यो हेर्ने अनि त्यसपछि आउने।
हजुर लाइभमा हेर्ने, अपडेट हुने अनि काम गर्न आइहाल्ने।
ए यो बेलुका यस्तै टिकटक लाइभमै कुरा भयो, अनि टिकटक लाइभमै कुरा भयो, ल आज नारायण पखमा भनेपछि ल भनेर कुदेर आएको नि फेरि।
ए हजुर हुन्छ, हस्, धन्यवाद। यहाँसँग कुरा गर्दा खुसी लाग्यो।
धन्यवाद, एकदम धन्यवाद।
धन्यवाद दाइ।